सामाजिक सञ्जालले अनुमति नलिए चलाउन रोक। रवि लामिछानेले अदालत विरुद्ध उल्टै हाले मुद्दा, अब के के हुन्छ यसबारेमा पुरै जानकारी। सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता, ट्रोल गर्नेलाई 5 लाख रुपियाँसम्म जरिवाना। सामाजिक सञ्जालका आइडी ह्याक गरे 3 वर्षसम्म कैद हुने। सामाजिक सञ्जालमा फेक आइडी बनाएर राष्ट्रियता विरुद्ध लागे 5 वर्ष कैद हुने। संसदीय दलको बैठकमा केपी ओलीले भने 2084को मङ्सिरमा मात्रै सरकार ढल्छ। पत्रकार महासंघलाई मेयर हर्क साम्पाङको चुनौती, कहाँ कसरी धम्की दिएको प्रमाणित गर्नु पर्यो। अध्यादेश बारेमा सरकारले भन्यो संसद छलेर भागेको होइन, बदनियत छैन। भारतसँग 2 क्रसर बोर्डर प्रसारण लाइन बनाउने मोडालिटीमा सहमति। अछाममा 2 किशोरी मृत भेटिएको घटना, प्रदेशको टोली पनि खटियो अनुसन्धानमा। कंग्रेस सचेतकले अध्यादेशबाटै सरकार चलाउने भन्नुभयो, हाम्रो आपत्ति छ भन्दै हितराज पाण्डेको दावी। हिउँदे अधिवेशनमा अध्यादेश फास्ट ट्र्याकबाट पारित हुन्छ भन्दै सञ्चार मन्त्री गुरुङले भने तोलामा 900 रुपैयाँले घट्यो सुन, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। चन्द्रमामा अक्सिजन बनाउने प्रयास सफल होला त, यसबारेमा महत्त्वपूर्ण जानकारी। अमेरिकाको विदेशी सहयोग रोक्ने निर्णयको प्रभाव नेपालमा पनि पर्छ भन्दै प्रदीप गेवालीको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि अनुसन्धानमा संलग्न 12 वकिल बर्खास्त, दल फुटाउने नपाउने कानुन बनाउँदै निर्वाचन आयोग। शहीद दिवसको अवसरमा काठमाडौँमा विशेष समारोह गर्ने सरकारको निर्णय। बालेनले लागू गरे कडा नियम, सार्वजनिक स्थानमा फोहोर फाले 15,000 रुपैयाँसम्म जरिवाना। सरकारले भ्रष्टाचार नियन्त्रण होइन भ्रष्टाचारीहरूलाई संरक्षण गरेको छ भन्दै नेकपा एकीकृत समाजवादीको भनाई। भ्याली कोल्ड स्टोरका सञ्चालक बाबुराजाको अपहरणका दोषीलाई 12 वर्ष कैद। आवासीय चिकित्सकले गरे चिकित्सा शिक्षा आयोग घेराउ। हितराज पाण्डेले मेरो बारेमा अतिरञ्जना फैलाउनु भयो, कंग्रेस प्रमुख सचेतक घिमिरेको भनाई। अखिल क्रान्तिकारीको बाँकी मतगणना पेरिस डाँडामा गर्न प्रस्ताव। प्रचण्ड नेतृत्वको लोकप्रिय सरकार ढालेर कंग्रेस एमाले प्रतिगमन निम्ताए भन्दै महेन्द्र राय यादवको भनाई। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ सामाजिक सञ्जालको नियमन सम्बन्धी प्रसङ्गबाट। सरकारले संसदमा दर्ता गराएको सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा अनुमति नलिई नेपालमा फेसबुक, एक्स लगायतका सामाजिक सञ्जाल सञ्चालन गर्न रोक लगाइने प्रस्ताव गरिएको छ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दर्ता गराएको विधेयकमा यस्तो व्यवस्था उल्लेख गरिएको छ। यो विधेयक संसदबाट पारित भएर ऐनको रूप लिएको 6 महिनाभित्र फेसबुक लगायतका सामाजिक सञ्जालले सामाजिक सञ्जाल विभागमा सञ्चालनका लागि अनुमति लिई सूचीकरण गर्नुपर्नेछ। यदि फेसबुक लगायत सामाजिक सञ्जालले नेपालमा सम्पर्क बिन्दु स्थापना गरी चलाएमा उक्त सामाजिक सञ्जालमा रोक लगाउने जस्ता व्यवस्था समेत विधेयकमा समावेश गरिएको छ। परिच्छेद 5 मा कसुर र सजाय सम्बन्धी पनि व्यवस्था छ। त्यसमा साइबर बुलिङ गरेमा 3 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरिएको छ। यानि कि ट्रोल गर्नेलाई 5 लाख रुपियाँसम्म जरिवाना हुन सक्ने भएको छ। सामाजिक सञ्जालको प्रयोग गरी साइबर स्पेसमा गलत वा हानिकारक वाक्य, शब्द, अक्षर, चिन्ह, चित्र, तस्बिर, स्केच, फोटो, अडियो, भिडियो, श्रव्य दृश्य, सङ्केत वा सन्देश पठाउने, पोस्ट गर्ने, सेयर गर्ने वा सोही कार्यबाट कसैलाई सताउने, तर्साउने, धम्क्याउने, लज्जित गराउने, अपमान गर्ने, मानमर्दन गर्ने वा अफवाह फैलाउने गरी आवाजको नक्कल गर्ने जस्ता कार्यलाई सम्झाउनु पर्ने विधेयकमा उल्लेख गरिएको छ। त्यसैगरी सामाजिक सञ्जालका आइडीहरू ह्याक गरेको पाइमा 3 वर्षसम्म कैद हुन सक्ने समेत बताइएको छ र सामाजिक सञ्जालमा फेक आइडी बनाएर राष्ट्रियता विरुद्ध लागे 5 वर्षसम्म कैद हुने बताइएको छ। तपाईँ आफ्नो वास्तविक परिचय लुकाएर बेमानी वा छदमवेदी वा अरूको नामबाट सामाजिक सञ्जाल चलाउँदै हुनुहुन्छ भने कानुनी कारबाहीको दायरामा आउन धेरै समय लाग्ने छैन। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले 2084 मङ्सिरमा मात्रै सरकार ढल्ने जिकिर गरेका छन्। उनले अहिले दिनैपछि सरकार ढल्ने हल्ला चलाइरहेको भन्दै त्यसतर्फ ध्यान नदिन र भ्रममा नपर्न सांसदहरूलाई आग्रह गरेका हुन्। दिनैपछि सरकार ढल्छ भन्ने हल्ला छ, अलिक भरेसम्म सरकार ढल्छ, साँझसम्म त सरकार ढल्छ ढल्छ, राति नै ढल्छ अथवा भोलि बिहान ढल्छ, ढलेन भने दिउँसोसम्म सरकार ढल्छ। यसरी अहिले सामाजिक सञ्जाल तथा वरिपरि यस्ता खबरहरू आइरहेका छन्। यो भरमा तपाईँहरू पर्नुहोला। विभिन्न तारिकमा विभिन्न गतिमा सरकार ढल्छ भन्नुभएको थियो, सरकार ढलेन। ओलीले भने 2084 मङ्सिरमा सरकार ढल्छ, के परिणाम आउँछ त्यसअनुसार सरकार ढल्छ। तर मान्छे धेरैले अस्तिको मङ्सिरमा भन्ने बुझे, 84को मङ्सिर भन्दा यता सरकारमाथि लगाउने आरोप मात्रै हो भन्दै उनले बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नेपाल पत्रकार महासंघलाई कसरी कहाँ पत्रकारलाई धम्की दिएको भन्ने प्रमाणित गर्न चुनौती दिएका छन्। पत्रकार महासंघले गृहमन्त्री रमेश लेखकलाई भेटेर सुनसरीस्थित धरानका पत्रकार गोपाल दाहाललाई समाचार लेखेकै कारण गालीगलौज गर्ने, धम्की दिने र थप समाचार लेख्नै नदिने हरकत भएको भन्दै महासंघले यस्तो गतिविधि गर्नेमाथि राज्यबाट कुनै पनि कारबाही नगर्नुले प्रेस स्वतन्त्रताप्रतिको दृष्टिकोणमै प्रश्न उठिरहेको उल्लेख गरेको थियो। धरानका मेयर हर्क साम्पाङको विरुद्ध समाचार प्रकाशित भएपछि मेयर साम्पाङ र उनका समर्थकहरूले धम्की दिएको घटना आएपछि पत्रकार महासंघले यसबारेमा अध्ययन गर्न समिति नै गठन गरेको थियो। यसलाई चुनौती दिँदै अहिले धरानका मेयर हर्क साम्पाङले मैले कहाँ गाली गलौज गरेँ, कसरी धम्की दिएको हो, यो प्रमाणित गर्नुहोस् भन्दै पत्रकार महासंघलाई मेयर साम्पाङले चुनौती दिएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उल्टै अदालतमाथि मुद्दा हालेका छन्। उनले आफूलाई बारम्बार ठाउँ ठाउँमा धेरै धेरै धरोटी बुझाउने गरेको, म विरुद्ध कुनै पनि प्रमाण नभेटिएको र आफू कुनै पनि सहकारीमा संलग्न नभएको र साथमा सबै काम जीबी राईले गरेको आफूमाथि आरोप लगाई विभिन्न स्थानमा अथवा विभिन्न स्थानका अदालतले करोडौं रुपियाँ धरोटी रकम मागेकोमा उनले आपत्ति जनाएका छन्। उनले यस विरुद्ध उच्च अदालतमा पुनरावेदन दिएका छन्। उनले भनेका छन्, यसमा मेरो कुनै पनि गल्ती छैन, सहकारीमा मैले कुनै पनि पैसा खाएको छैन, न त सहकारीबाट एक पैसा लिएको छु न दिएको छु। यसमा मेरो कुनै पनि संलग्नता नहुँदा नहुँदै मलाई करोडौं रुपियाँ धरोटी रकम माग्न थालिएको छ, त्यसकारण यो पुनरावेदन दिँदैछु भन्दै रवि लामिछानेले उच्च अदालतमा पुनरावेदन गरेका छन् र अदालतमाथि उल्टै मुद्दा हालेका छन्। यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। सरकारले संसद छलेर अध्यादेश नल्याएको भन्दै कुनै बदनियत नभएको स्पष्ट पारेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यस्तो प्रष्टीकरण दिएका हुन्। उनले अध्यादेश ल्याउने सरकारको संवैधानिक अधिकार भएको जिकिर गरे। यो सरकारको संवैधानिक अधिकार हो। मुलुकको आवश्यकताको लागि, सुशासन प्रवर्धन गर्नका लागि र अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि अध्यादेश ल्याइएको हो। गुरुङले प्रश्न गर्दै भने, अध्यादेश कसरी बदनियत हुन्छ? संसद छलेर भागेको भए पो छुट्टै, संसदमा पेश भएर पारित हुन्छ। यो प्रतिपक्षको भाषा होला भन्दै उनले बताए। नेपाल र भारतबीच 400 केबी क्षमताका दुई क्रसर बोर्डर प्रसारण लाइन निर्माण तथा लगानी मोडालिटीमा सहमति भएको छ। 9 माघमा भारतको नयाँ दिल्लीमा भएको दुई देशको ऊर्जा सम्बन्धी संयुक्त कार्यदल जेडब्ल्यूजीको बैठकमा यस्तो सहमति भएको ऊर्जा मन्त्रालयका वरिष्ठ ऊर्जा विज्ञ प्रबल अधिकारीले जानकारी दिए। सहसचिव स्तरको जेडब्ल्यूजीको बैठकले गरेको सहमति अनुसार ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समिति जोइन्ट स्टियरिङ कमिटी जेएससीको बैठकले सम्झौता गर्नेछ। दुई देशबीच 21 पुस 2080मा भएको स्टियरिङ कमिटी बैठकले इनरुवा, पुणिया तथा दोधरा बरेली 400 केबी प्रसारण लाइन निर्माणमा सहमति गरेको थियो, तर निर्माण प्रारूप र लगानी मोडालिटीमा सहमति हुन सकेको थिएन। अछाममा गोठालो गएका दुईजना किशोरी मृत अवस्थामा भेटिएको घटनाको अनुसन्धानका लागि प्रदेश प्रहरी कार्यालयको टोली खटिएको छ। प्रदेश प्रहरी कार्यालयको ढकारी गाउँपालिका 1 को छिन्ने जंगलमा ढकारी 8 पल्साताकी 15 वर्षीय सरस्वती खड्का र 14 वर्षीय इसरा खड्का मृत भेटिएको घटनाको अनुसन्धानका लागि टोली खटाइएको हो। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रहरी प्रमुख नायब महानिरीक्षक डीआईजी गणेश चन्दले जिल्ला प्रहरी कार्यालयले गरिरहेको अनुसन्धानलाई सघाउन प्रदेशबाट छुट्टै टोली परिचालन गरिएको बताए। जिल्ला प्रहरी कार्यालयले दुईजनालाई नियन्त्रणमा लिएर घटनाको अनुसन्धान गरिरहेको छ, तर अहिलेसम्म धेरै कुरा खुलेको छैन। उनले भने, अनुसन्धानलाई सघाउन प्रदेशबाट टोली परिचालन गर्दैछौँ। आज उक्त टोली अछाम पुगिसकेको छ। शनिबार बाख्रा चराउन गएका दुवै किशोरी बेपत्ता भएका थिए। खोजी गर्ने क्रममा दुवैजना आइतबार मृत अवस्थामा फेला परेका थिए। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले अध्यादेशबाट सरकार चलाउने कुरा गरेको भन्दै आपत्ति जनाएका छन्। सिंहदरबारमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले यस्तो आरोप लगाएका हुन्। कंग्रेस प्रमुख सचेतक श्याम घिमिरेले अब सरकारले अध्यादेशबाट सरकार चलाउने कुरा गरेको भन्दै यो कुरा प्रतिपक्ष र जनताका लागि राम्रो नभएको उनको भनाइ थियो। सदनको सबैभन्दा ठूलो दलको प्रमुख सचेतक मान्यज्यूले अब त सरकार अध्यादेशबाट नै चलाउने हो भन्नुभयो मैले प्रतिप्रश्न गरेँ, यसअघि पनि संसद विघटन भएकै हो, अहिले 6वटा त आएकै छ, पाण्डेले भने। त्यो 6वटा अध्यादेश अहिले धेरै दिन छैन, यति थोरै समयमा किन ल्याउनु पर्यो भन्दा सदनमा विधेयक छिटो नआएपछि सरकार त अध्यादेश ल्याएर चलाउँछु भन्नुभयो। यो जनता विपक्षीहरूको लागि महत्त्वपूर्ण हो। यो संसदमा गम्भीर ढङ्गले प्रश्न उठाउँछौँ भन्दै उनले बताए। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले ल्याएको अध्यादेश आगामी हिउँदे अधिवेशनमा फास्ट ट्र्याकबाट पारित गर्ने बताएका छन्। सिंहदरबारमा बसेको मन्त्री परिषदको निर्णय सुनाउँदै उनले सरकारले जारी गरेका अध्यादेश संसदको आगामी अधिवेशनमा द्रुत मार्गबाट पारित गर्ने बताएका हुन्। सरकारले जारी गरेको अध्यादेश संसद सुरु भएको पहिलो दिन पेश गर्नुपर्ने र 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याउनु पर्ने संवैधानिक प्रावधान छ। सरकारले सिफारिस गरेर राष्ट्रपतिबाट जारी भएको अध्यादेशहरू संसद सचिवालयमा दर्ता गरिसकेका छौँ। त्यो अध्यादेश फास्ट ट्र्याकबाट पारित गर्ने काम यो हिउँदे अधिवेशनमा हुन्छ भन्दै सञ्चार मन्त्री गुरुङले भने। आज सुनको भाउ तोलामा 900 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि सुन प्रति तोला 1,59,200 रुपियाँ तोकेको छ भने अघिल्लो दिन 1,60,100 रुपैयाँमा कारोबार भएको थियो। चाँदीको भाउ 15 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,850 रुपैयाँ रहेको चाँदीको मूल्य आज भने 1,835 रुपैयाँमा झरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि लागेका आरोपमा अनुसन्धान गर्ने 12 वकिलहरू पदबाट बर्खास्त भएका छन्। सीबीएस न्युजका अनुसार कार्यवाहक महाधिवक्ता जेम्स मेक हेनरीले ती वकिलहरूलाई पदबाट हटाउने निर्णय गरेका हुन्। राष्ट्रपति ट्रम्पका नीतिलाई उनीहरूले राम्रोसँग कार्यान्वयन गर्न नसक्ने ठहर गर्दै पदबाट हटाइएको ती अधिकारीले जनाएका छन्। बर्खास्तमा परेका विशेष वकिल ज्याक स्मिथको टिमका सदस्यहरू हुन्। उनीहरूले ट्रम्प सन् 2020 को चुनावको नतिजा उल्ट्याउने प्रयास गरेको विषयमा अनुसन्धानमा संलग्न थिए। जो बाइडेनले चुनाव जित्ने निश्चित भएपछि ट्रम्प समर्थकहरू तोडफोडमा उत्रिँदा स्थिति तनावपूर्ण भएको थियो। त्यसपछि ट्रम्पमाथि चुनावको नतिजा उल्टाउने प्रयास गरेको आरोपमा अनुसन्धान भइरहेको थियो। विशेष गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि अनुसन्धानमा संलग्न 12 वकिललाई बर्खास्त गरिएको छ। निर्वाचन आयोगले राजनीतिक दल फुटाउने नपाउने व्यवस्थासहितको राजनीतिक दल सम्बन्धी कानुन निर्माण अगाडि बढाएको छ। अहिले कार्यान्वयनमा रहेको राजनीतिक दल सम्बन्धी ऐन 2073मा कुनै पनि दलको केन्द्रीय समिति र संघीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को दलमा प्रवेश गरेमा नयाँ दल गठन भएको वा दल विभाजन भएको मानिने व्यवस्था छ। यसले राजनीतिक अस्थिरता भएको भन्दै दर्ता भइसकेको दल फुट्नै नपाउने कानुनी रूपमा बाध्यकारी राजनीतिक दल सम्बन्धी विधेयक बनाउने तयारी भइरहेको प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले हामीसँग बताए। उनले भने, अहिलेसम्म कार्यान्वयनमा रहेको राजनीतिक दल सम्बन्धी ऐनमा रहेको राजनीतिक दल विभाजन गर्ने दफासँग निर्वाचन आयोग सहमत छैन। अब दल फुटाउनै नपाउने कानुन निर्वाचन आयोगले बनाउँछ भन्दै उनले बताएका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले पछिल्लो समयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले विदेशी सहयोग रोक्ने निर्णयको प्रभाव नेपालमा पर्ने बताएका छन्। अमेरिकी विदेश विभागले हाल सञ्चालनमा रहेका प्राय सबै विदेशी सहायता कार्यक्रमहरू रोक्न र नयाँ सहायता अस्थायी रूपमा स्थगित गर्न निर्देशन दिएको थियो। प्रेस चौतारी नेपाल गुल्मीले सदरमुकाम तमघासमा मंगलबार आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा गेवालीले अमेरिकी सहयोग 90 दिनका लागि रोक्ने निर्णयको प्रभाव त्यति ठूलो नपरे पनि मातृ शिशु सहयोग र आप्रवासी निकाला सम्बन्धी विषयले नेपाललाई प्रभाव पर्ने बताए। अमेरिका र चीनको व्यापार युद्धको प्रभाव नेपालमा पनि पर्ने भएकाले परराष्ट्र नीतिमा नेपालले सन्तुलन कायम राख्ने गरी वर्तमान सरकारले काम गरिरहेको गेवालीको भनाइ छ। सरकारले माघ 16 गते शहीद दिवसको अवसरमा बुधबार काठमाडौँमा विशेष समारोह आयोजना गर्ने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले शहीद सप्ताहको अन्तिम शहीद दिवस नेपाल सरकारको तर्फबाट विशेष समारोहमा आयोजना गरेर मनाउने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। शहीद दिवसका दिन पहिला शहीद गेट पुगेर माल्यार्पण गर्ने र त्यसपछि लैनचौर गएर श्रद्धाञ्जली अर्पण गर्ने उनले बताए। श्रद्धाञ्जली अर्पणपछि काठमाडौँको भ्रिकुटी मण्डप वा अन्य कुनै पनि खाली ठाउँमा विशेष समारोहको आयोजना गरिने प्रवक्ता गुरुङले बताए। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानमा फोहोर नगर्न आग्रह गरेको छ। घर, कम्पाउन्ड तथा परिसरको फोहोर मैला सडक, फुटपाथ तथा अन्य सार्वजनिक स्थानमा फाल्ने, राख्ने वा थुपार्ने जस्ता कार्यले सहर फोहोर तथा दुर्गन्धित हुने साथै जनस्वास्थ्यमा समस्या प्रतिकूल असर पर्ने हुँदा यस्ता कार्य गर्न प्रतिबन्ध लगाएको महानगरपालिकाले एक सूचना मार्फत जनाएको छ। र साथमा सार्वजनिक स्थानमा फोहोर फाले 15,000 रुपियाँसम्म जरिवाना गर्न सक्ने काठमाडौँ महानगरपालिकाले जनाएको छ।
नेकपा एकीकृत समाजवादीले वर्तमान सत्ता गठबन्धन सरकारले जनअपेक्षा अनुरूप कुनै पनि काम गर्न नसकेको दावी गरेको छ। अन्तरपार्टी निर्देशन आपनी 4 जारी गर्दै एकीकृत समाजवादीले सत्ता गठबन्धन अराजनीतिक साँठगाँठ भएको दोहोऱ्याएको छ। आपनीमा भनिएको छ, अहिलेको सत्ता गठबन्धन केवल अराजनीतिक साँठगाँठ हो भन्नेमा हाम्रो विश्लेषण झनपछि झन पुष्टि हुँदै गएको छ। त्यसका अयोग्यताले आम असन्तुष्टि बढ्ने र सत्ताको नालायकी अझ गम्भीर बन्दै जाने दुष्चक्रमा यो गठबन्धन फस्दै गएको छ भन्दै बताइएको छ। सरकारले भ्रष्टाचार नियन्त्रण होइन, भ्रष्टाचारीहरूलाई संरक्षण गरेको छ भन्दै एकीकृत समाजवादीले दावी समेत गरेको छ। भ्याली कोल्ड स्टोरका सञ्चालक बाबुराजा राहुलको अपहरणमा दोषी ठहर भएका दुर्गाबहादुर बुढाथोकीलाई 12 वर्ष कैद सजाय तोकिएको छ। सोले र कुमार भनेर चिनिने बुढाथोकीलाई उच्च अदालत पाटनका न्यायाधीश टङ्कप्रसाद गुरुङ र प्रकाश खरेलको इजालसले दोषी ठहर गर्दै 12 वर्ष कैद सजाय सुनाएको हो। न्यायाधीश द्वयको 7 माघको इजालसले बुढाथोकीलाई अपहरण तथा शरीर बन्धकको कसुरमा दोषी ठहर गरेको थियो। 14 माघमा सजाय निर्धारण भएको हो। उच्च अदालत पाटनका सूचना अधिकारी अर्जुन प्रसाद आचार्यले बुढाथोकीलाई अपहरण गरी तथा शरीर बन्धकको कसुरमा दोषी ठहर गर्दै 10 वर्ष कैद र थप 2 वर्ष भन्दै 12 वर्ष कैद सजाय सुनाएको हामीलाई बताए। त्यसैगरी 70,000 रुपैयाँ जरिवाना समेत सुनाइएको छ। सरकारले मासिक 84,000 रुपियाँ निर्वाह भत्ता लागू नगरेपछि आवासीय चिकित्सकले चिकित्सा शिक्षा आयोग घेराउ गरेका छन्। आवासीय चिकित्सकले सरकारले गरेको सम्झौता विपरीत निर्णय भएको भन्दै आयोग घेराउ गरेका हुन्। आज आयोगका सहअध्यक्ष समेत रहेका स्वास्थ्य मन्त्री प्रदीप पौडेल र शिक्षा मन्त्री विद्या भट्टराईले निर्वाह भत्ता तोकेका थिए। निजी मेडिकल कलेजमा सशुल्क अध्ययन गर्ने स्नातकोत्तर तहका आवासीय चिकित्सकलाई पहिलो वर्ष 25,000, दोस्रो वर्ष 30,000 र तेस्रो वर्ष 35,000का दरले निर्वाह भत्ता उपलब्ध गराउने मन्त्री स्तरीय निर्णय भएसँगै चिकित्सकहरू विरोधमा उत्रिएका हुन्। स्वास्थ्य कर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका अध्यक्ष डाक्टर शेषराज घिमिरे स्वास्थ्य र शिक्षा मन्त्रालयले गरेको उक्त निर्णय मान्य नहुने बताएका छन्। केही वैज्ञानिकहरू ठूलो गोलाकार घेराभित्र आफ्नो उपकरणमा काम गर्न व्यस्त छन्। उनीहरूको अगाडि चाँदीको रङको धातुको मेसिन छ जुन रङ्गीन ताराहरूले बेरिएको छ। यो एउटा यस्तो बाकस हो। एक दिन यो बाकसले चन्द्रमामा अक्सिजन उत्पादन गर्न सफल हुने वैज्ञानिकहरूले आशा गरेका छन्। टोलीले गोलाकार क्षेत्र छोडेपछि प्रयोग सुरु हुन्छ। बाकस जस्तो मेसिनले चन्द्रमाको माटो जस्तै देखिने धुलो रिक्लितलाई आफूतिर तान्न थाल्छ। वास्तवमा यो चिज धुलो र ससाना ढुङ्गाबाट बनेको छ र यसमा रासायनिक संरचना छ। हेर्दा यो ठ्याक्कै चन्द्रमाको माटो जस्तै देखिन्छ। चाँडै यो चिज तरल बन्छ। यसको एउटा तहलाई 16,500 डिग्री सेल्सियस भन्दा बढी तापक्रममा तताइएको थियो। यसमा केही रियाक्टेन्ट थप्ने बित्तिकै यसमा रहेको अक्सिजन बोक्ने अगुणहरूमा पोकाहरू देखिन थाल्छन् र साथमा दर्शक महानुभावहरू अहिले चन्द्रमामा अक्सिजन बनाउने प्रयास गरिएको छ। यो सफल होला या नहोला यो त समयले नै बताउनेछ। नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले अतिरञ्जित तवरले भ्रम फैलाएको बताएका छन्। सिंहदरबारमा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा आफूले भन्दै नभनेको कुरालाई अतिरञ्जना गरिएको स्पष्ट पारेका छन्। बैठक सकिएपछि प्रमुख सचेतक पाण्डेले कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रमुख सचेतक घिमिरेले अध्यादेशबाटै सरकार चलाउने भनेको आरोप लगाएका थिए। सोही कुराको खण्डन गर्दै उनले आफूले बैठकमा संसदमा पेश भएका विधेयकहरूलाई कानुनको रूप दिन ढिलाइ भइरहेको र यसले सरकारले अध्यादेश ल्याउन प्रेरित गरिरहेकाले विधेयक छिटो छरितो रूपमा टुङ्ग्याउनु पर्ने कुरा राख्दा अतिरञ्जना फैलाइएको बताएका छन्। विशेष गरी हितराज पाण्डेले मेरो बारेमा अतिरञ्जना फैलाउनु भयो भन्दै कंग्रेस प्रमुख सचेतक घिमिरेले बताए। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको मतगणना रातो कालो मसीका कारण उत्पन्न विवाद अझै समाधान भएको छैन। यही विवादका बीच निर्वाचन आयोगले बाँकी मतगणना पार्टी केन्द्रीय कार्यालय प्रेस डाँडामा गर्न प्रस्ताव गरेको छ। विश्वविद्यालय र विशेष प्रदेश समितिको मतपत्रमा निर्वाचन आयोगले तोकेको रातो मसीको सट्टा कालो मसीबाट पनि भोटिङ भएको खुलेपछि उत्पन्न विवादका कारण सोमबारदेखि नै मतगणना रोकिएको हो। बाँकी मतगणना सुरु गर्ने सम्बन्धमा निर्वाचन आयोगले आज अध्यक्षका चारजना उम्मेद्वारहरूसँग संयुक्त छलफल गर्दै लिखित धारणा मागेको छ। छलफलको क्रममा हेडक्वार्टर पार्टी अध्यक्ष निकट मानिएका अध्यक्ष उम्मेद्वार विजय प्रकाश सापकोटा बाहेकका उम्मेद्वारहरूले सबैभन्दा पहिलो कालो मसी प्रयोग भएका मतपत्र रद्द हुनुपर्ने र रातो मसीलाई मात्र मान्यता दिनुपर्ने अडान दोहोऱ्याएका थिए। अध्यक्षमा प्रचण्ड निकट सापकोटासहित जनार्दन शर्मा निकट हेमन्त राई, वर्षमान पुन निकट सुदिन पौडेल र नारायण काजी श्रेष्ठ निकट उपदेश यादव प्रतिस्पर्धामा छन्। छलफलमा सहभागी नेताले भने निर्वाचन आयोगले हामीसँग के गर्ने भनेर सोधेको छ, हामी आफ्ना पूर्ववत अडान लिखित रूपमा राख्ने नै छौँ भन्दै उनले बताए।
नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष महेन्द्र राय यादवले नेपाली कंग्रेसले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई धोका दिएको आरोप लगाएका छन्। आज काठमाडौँमा समाजवादी मोर्चाले गरेको विचार सभालाई सम्बोधन गर्दै यादवले 2079को निर्वाचनपछि कंग्रेसले प्रचण्डलाई प्रधानमन्त्री बनाउने आश्वासन दिएर पछि धोका दिएको आरोप लगाएका हुन्। सरकार कुनै पनि कारण नभई प्रतिशोध, भुटानी शरणार्थी काण्डलाई प्रभावित गर्ने, मध्यराती एमालेसँग मिलेर बचाइदिउँ भनेर अनुनय विनयका कारण सरकार ढल्यो भन्दै उनले बताए। लोकप्रिय काम गरिरहेको सरकार ढालेर कंग्रेस र एमाले प्रतिगम निम्त्याउने काम गरे भन्दै उनले भने। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।